आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। अब हाम्रो बीचमा शक्तिशाली वचन लिएर आउँदै हुनुहुन्छ मेरो आत्मिकी मित्र, मेरो साथी सजिता श्रेष्ठलाई यस समय म दिँदछु। उहाँ आउँदै गर्दा हामी ताली बजाएर स्वागत गर्नेछौँ। जय मसीह सजिता, यो समय म दिँदछु।
Thank you so much. सबैलाई येशू ख्रीष्टको नाउँमा जय मसीह, शालोम भन्न चाहन्छु। Praise the Lord. सबैले भनौँ, Praise the Lord.
Praise the Lord.
है, प्रेज गर्छौँ, महिमा दिँदछौँ, प्रशंसा गर्दछौँ। मैले तपाईँहरूको सबैको चेहरा एकदमै हँसिलो देखिरहेको छु। तपाईँहरू सबैजना आनन्दित हुनुहुन्छ भन्ने मैले विश्वास गरेको छु र सबैजनाले प्रार्थना गर्नुभएको निम्ति म हृदयको अन्तस्करणले धन्यवाद भन्छु। तपाईँहरूको प्रार्थनाको सपोर्टले आज यो वचन लिएर परमेश्वरको वचनलाई तपाईँहरूको माझमा पस्किन गइरहेको छु। यो तपाईँहरूकै प्रार्थनाको सपोर्टले हो। म धन्यवाद दिन्छु मेरो पास्टर डेभिड दाजुलाई, जसले यो सुन्दर मौका आज हामीलाई दिनुभएको छ। हुन्छ, आज हामी वचनतिर जाँदछौँ। वचन मैले भजन सङ्ग्रहबाट ल्याएको छु। भजन सङ्ग्रह 55को 6 र 7 हामी हेर्न गइरहेका छौँ। सबैजनाले आफ्नो भिडियो अन गर्नुहोला। परमेश्वरले यो हप्तामा एकदमै धेरै आशिष मलाई खन्याउनु भएको छ। म यो आशिष तपाईँहरूलाई इम्पार्ट गर्न चाहन्छु, तपाईँहरूलाई बाँड्न चाहन्छु, तपाईँहरूलाई शिरदेखि पाउसम्म यो आशिषले अभिषेक गर्न चाहन्छु। आज तपाईँहरूले आफ्नो भिडियोलाई अन गर्नुहोस् र यो आशिषलाई लिनलाई तयार हुनुभएको होस्। आमेन। हुन्छ, भजन सङ्ग्रह 55को 6 र 7 म पढ्न गइरहेको छु। त्यसमा यस्तो लेखिएको छ, मैले भने, ढुकुरका जस्तै मेरा पखेटा भए त म उडेर जाने थिएँ र विश्राम लिने थिएँ। उडेर म टाढा जाने थिएँ र मरुभूमिमा म बस्ने थिएँ। सेला भनेको छ, त्यहाँ यसो सास लिएको छ है। यो वचनको लागि म छोटो प्रार्थना गरेर परमेश्वरको अगुवाई हाम्रो जीवनमा हामी माग्नेछौँ। प्यारो प्रभु येशू, म फेरि पनि हृदयको अन्तस्करणदेखि धन्यवाद भन्छु प्रभु। यो वचन बोल्नलाई तपाईँले मलाई सहायता गर्नुहोस्। तपाईँले दिनुभएको प्रकाशहरू, दर्शनहरू, रहस्यहरू जुन रिभिल गर्नुभएको छ, प्रकट गर्नुभएको छ यो वचन मार्फत प्रभु, म मानिसहरूलाई बाँड्न चाहन्छु प्रभु। हालेलुया। उहाँहरूलाई उत्साह दिन चाहन्छु। मैले पाएको उत्साह र अभिषेक म आज खन्याउन गइरहेको छु प्रभु। न त बलले न शक्तिले, तर परमप्रभुको आत्माले। जकरिया 4को 6को वचन म यहाँ घोषणा गर्दछु प्रभु। तपाईँको आत्माले परिचालन गर्नुहोस् र यो वचन बोल्नलाई, सुन्नलाई तपाईँले अनुग्रह र आशिषको झरी तपाईँले खन्याउनु भएको होस्। येशू प्रभुको नाउँमा, आमेन। Thank you so much. हामी स्लाइड हेरेर यो वचनलाई हामी अझै गहिरो रूपमा चाहिँ आज अध्ययन गर्नेछौँ। स्लाइड सबैले देखिरहनु भएको छ है? अच्छा, धन्यवाद। हुन्छ, म फेरि भजन सङ्ग्रह 55को 6 र 7 पढ्न गइरहेको छु। मैले भने, ढुकुरका जस्तै मेरो पखेटा भए त म उडेर जाने थिएँ र विश्राम लिने थिएँ। उडेर म टाढा जाने थिएँ र मरुभूमिमा म बस्ने थिएँ। आमेन। यहाँ मैले ढुकुरलाई अन्डरलाइन पनि गरेको छु अनि रेड कलरले चाहिँ, रातो रङले मैले हाइलाइट पनि गरेको छु है। अब यतिखेर दाउदले किन भन्नुभयो त मेरो ढुकुर जस्तो पखेटा भएको भए म उडेर जाने थिएँ भनेर है? यतिखेरको दाउदको परिस्थिति हेर्ने हो भने दाउदको छोरा अब्सालोमले ठुलो षड्यन्त्र गरिरहेको थियो है दाउदको विरुद्धमा। जब सरुयाको छोरा योआबले चाहिँ युक्ति गरेर अम्नोनको हत्या गरिसकेपछि अब्सालोमलाई यरूशलेममा फर्काइसकेको थियो, होइन? अनि दाउदले पनि क्षमा गरेर यरूशलेममा फर्काइसक्नु भएको थियो। अनि त्यतिखेर चाहिँ अब्सालोमले आफ्नो बुवाको विरुद्धमा है एकदमै ठुलो षड्यन्त्र गरेको हामी हेर्न सक्छौँ है। अनि त्यस पछाडि षड्यन्त्रको क्रममा चाहिँ बिहान सबेरै अब्सालोम चाहिँ घोडा र रथहरूमा है यरूशलेमको सहरको गेटनेर, ढोकानेर गएर उभिने, होइन? अनि त्यसपछि त्यहाँ इन्साफ माग्नलाई आउनेहरू है, जति पनि व्यक्तिहरू छन् इजरायलीहरूलाई चाहिँ म न्यायाधीश भएको भए, होइन, हरेक मानिसलाई ठिक प्रकारले मैले इन्साफ गर्ने थिएँ भनेर चाहिँ मेरो इन्साफ गर्ने मेरो कर्तव्य हुन्थ्यो भनेर चाहिँ इजरायलीहरूलाई चाहिँ उसले त्यसरी कन्भिन्स गरिरहेको हामी देख्न सक्छौँ। अनि त्यति मात्र होइन, इजरायलीहरूलाई उनीहरूले चाहिँ अब्सालोमले हात समातेर अनि अङ्गालो हालेर मुवाई समेत खाने है, त्यस्तो गरेर चाहिँ अब इजरायलीहरूको प्यार चाहिँ आफूतिर खिचेको अब्सालोमले चाहिँ एउटा षड्यन्त्र गरेको बुवाको विरुद्धमा हामी देख्न सक्छौँ है। अनि मानिसहरूको, इजरायलीहरूको मन चाहिँ अब चाहिँ अब्सालोमतिर फर्केको थियो है। अनि दाउदलाई एकदमै पीडा हुँदै गयो, एकदमै पीडा भयो यो कुराले होइन। हामी देख्न सक्छौँ एउटा छोराले बुवाको विरुद्धमा त्यस्तो किसिमको षड्यन्त्र गर्न थाल्छ है। अनि त्यो षड्यन्त्र यति प्रबल भयो, यति प्रबल भयो है। अनि दाउदको एकदमै मिल्ने मित्र अथवा भनौँ सल्लाहकार अहितोफेल हुन्छ है। अनि अहितोपेललाई पनि होइन, जसलाई चाहिँ उहाँको सल्लाहलाई एउटा ईश्वरीय सल्लाहको रूपमा लिइन्थ्यो है अहितोपेलको सल्लाहलाई, अनि त्यो सल्लाहकारलाई पनि अब्सालोमले चाहिँ भड्काएर चाहिँ आफूतिर तानिसकेको थियो है। अनि दाउदको हृदयमा त्यो कुराले चाहिँ एकदमै ठुलो अब चाहिँ के हुन्छ त, डर पैदा हुन्छ है। किनभने अहितोपेलले दिएको सल्लाह अहिलेसम्म चाहिँ खेर गएको थिएन भनेपछि अब चाहिँ अब्सालोमले आफ्नो छोराले चाहिँ अब कसैलाई पनि दया नदेखाएर होइन एउटा विपत्ति चाहिँ यरूशलेममा ल्याउँदैछ भन्ने कुरा चाहिँ दाउदलाई चाहिँ कन्फर्म हुन्छ। उहाँलाई चाहिँ एकदमै यो कुरामा चाहिँ उहाँ एकदमै 100% स्योर हुन्छ होइन। अनि त्यसपछि आफ्नो शत्रुहरू, छोरा यस्तो शत्रुको रूपमा अगाडि आएको हुन्छ, आफ्नो एकदमै मित्र सल्लाहकार होइन विद्रोही भइसकेको अवस्था हामी देख्न सक्छौँ होइन। अनि नजिकको सहयोगीहरूबाट पनि उहाँले एकदमै विश्वासघात चाहिँ उहाँले बेहोर्नु परेको होइन। दाउदको त्यस्तो परिस्थिति थियो। अनि उहाँ शत्रुहरूसँग टाढा भागेर जाने इच्छा गर्नुहुन्छ दाउदले, हामी यहाँ चित्रमा हेर्न सक्छौँ होइन। अनि त्यसपछि एकदमै पीडामा भएर हृदयमा पीडाको साथ दाउदले के भन्नुहुन्छ भने, मसँग ढुकुरको पखेटा भएको भए होइन म टाढा उडेर जाने थिएँ, म विश्राम लिने थिएँ अनि म मरुभूमिमा बस्ने थिएँ भनेर चाहिँ दाउदले भन्नुभएको हामी देख्न सक्छौँ। अब दाउदको परिस्थिति चाहिँ यस्तो डरलाग्दो है, एकदमै डरका साथ, कम्पन्नका साथ अनि यरूशलेम छोड्नु परेको, उहाँ चाहिँ अब जैतुनको डाँडामा उहाँ नाङ्गो खुट्टा हिँड्नु परेको, भाग्नु परेको, लुक्नु परेको, यी सबै घटनाहरू हामी भजन सङ्ग्रह 55 मा हेर्न सक्छौँ होइन। अनि मलाई त यस्तो भयो होइन, यति धेरै संसारमा पशु पक्षीहरू छ होइन, तर दाउदले किन ढुकुरकै नाम लिनुभयो त, किन ढुकुरकै पखेटा चाहनुभयो त भनेर मेरो हृदय एकदमै ढुकुर के रहेछ त भन्ने बुझ्ने चाहिँ मेरोमा चाहना भयो। अनि मैले पवित्र आत्मालाई मैले निमन्त्रणा गरेँ, प्रभु मलाई सिकाउनुहोस् दाउदले किन ढुकुर नै भन्नुभयो त भनेर होइन। अनि पवित्र आत्माद्वारा मलाई निर्देशन पाएर उहाँले चाहिँ मलाई उत्पत्तिको है 8:8 वचन चाहिँ देखाउनु भयो है। उत्पत्ति 8:8 मा पहिलो पटक है ढुकुरको चाहिँ प्रयोग गरिएको छ। यसमा यस्तो लेखेको छ, तब नोहाले जमिनमा पानी घट्यो कि घटेन भनेर हेर्नलाई एउटा ढुकुर पनि उडाइदियो। आमेन है। पहिलो पटक पंक्षी ढुकुरको चाहिँ प्रयोग भएको हामी उत्पत्तिको पुस्तकमा देख्न सक्छौँ। नोहा जब 650 वर्षको थियो होइन, अनि त्यतिखेर ठुलो जलप्रलय भएको थियो। 40 दिन 40 रात एकदमै पानी परेको थियो। हामीलाई यो घटना थाहा छ उत्पत्तिको है। अनि त्यसमा चाहिँ जहाजमा चाहिँ परमेश्वरले नोहा, नोहाका 3 जना छोराहरू, नोहाको बुहारीहरू 3 जना, त्यसपछि स्वास्नी, अनि यो पृथ्वीमा भएको हरेक पशु पन्छी होइन, घस्रने जनावरको एक एक जोडा होइन, जोडी जहाजमा चाहिँ भित्र पसेको चाहिँ हामी देख्न सक्छौँ। अनि यो एउटा टाइमलाइन छ कि पानी परेको पनि होइन, 150 दिन पछि चाहिँ बल्ल जमिनको पानीहरू चाहिँ बिस्तारै घट्न सुरु भएको हामी देख्न सक्छौँ होइन। अनि सुरुमा चाहिँ नोहाले के छ त, कागलाई उडाएको होइन, जहाजबाट कागलाई उडाएको, तर काग चाहिँ फर्केर नआएको। तर ढुकुरलाई चाहिँ उडाउँदाखेरि चाहिँ अब त्यो जमिनमा खुट्टा टेक्ने पनि ठाउँ नभएर ढुकुर फेरि उडेर फर्केर आएको हामी घटना देख्न सक्छौँ। अनि फेरि 7 दिन पर्खेर नोहाले कसलाई उडाएको छ त, ढुकुरलाई नै होइन, फेरि ढुकुरलाई नै उडाउनु भएको। अनि ढुकुरले चाहिँ टाढा गएर भद्राक्षको रुखबाट एउटा एकदमै कलिलो पात एउटा चाहिँ मुखको चुच्चोमा चाहिँ लिएर चाहिँ ढुकुर फर्केको हामी चाहिँ देख्न सक्छौँ। अनि यो कुराले चाहिँ अब पृथ्वीमा चाहिँ पानीहरू घटेको सङ्केत चाहिँ गरेको हामी बाइबलमा देख्न सक्छौँ। अनि बोट बिरुवाहरू उम्रेको सङ्केत हो है। यो अब पृथ्वी चाहिँ पुरै पानीले जलमग्न भएको, ढाकेको अवस्था भए पनि 150 दिनपछि एउटा एकदम चुचुरोमा पुगिसकेपछि पानी बिस्तारै घट्दै घट्दै गएको हामी देख्न सक्छौँ। अनि त्यो टाइमलाइनलाई हेर्ने हो भने होइन, ठ्याक्कै त्यो पानी घट्दाको अवस्थामा र त्यो ढुकुरले चाहिँ भद्राक्षको एउटा जैतुनको पात चाहिँ लिएर आएको जुन समय छ त्यो चाहिँ लगभग 47 दिनको चाहिँ फरक भएको हामी देख्न सक्छौँ। र 47 डेजमा चाहिँ कुनै पनि बिरुवा उम्रेर चाहिँ एउटा नयाँ पातहरू पलाउन सक्दछ भन्ने कुराको तथ्याङ्क चाहिँ विभिन्न वैज्ञानिकहरूले दिएको चाहिँ हामी देख्न सक्छौँ। यसरी चाहिँ एउटा अब उत्पत्ति 6:11 हामी हेऱ्यौँ भने पृथ्वी पुरै भ्रष्ट भएको होइन, पुरै मानिसहरू चाहिँ उपद्रोले भरिएको अवस्था थियो है। कुनै पनि मानिसको चालचलन चाहिँ ठिक नभएको परमेश्वरले जब देख्नुभयो होइन, अनि त्यसपछि नोहा मात्रै एकदमै नम्र, नोहा मात्रै एकदमै परमेश्वरमा धर्मी व्यक्ति देख्नु भएपछि परमेश्वरले चाहिँ के अठोट गर्नुभयो भने म अब यो पृथ्वीको सबै मानिसहरूको अन्त गर्नेछु होइन, यो पृथ्वीलाई समेत म नाश गर्नेछु भनेर परमेश्वरले एउटा भ्रष्ट संसारलाई होइन, एउटा उपद्रोले भरिएको, दुष्टताले भरिएको संसारलाई चाहिँ परमेश्वरले अब नाश गर्ने अठोट लिनु भएपछि बल्ल नोहालाई चाहिँ जहाज बनाउनलाई चाहिँ उहाँले निर्देशन दिनुभएको। अनि परमेश्वरको आज्ञाकारितामा नोहाले चाहिँ जहाज बनाउनु भएको, अनि त्यो जहाजमा चाहिँ ढुकुर, अरू पशु पक्षीहरू पनि राख्नु भएको, अनि ढुकुरलाई नै पठाउनु भएको, अनि ढुकुरले नै भद्राक्षको पात लिएर चाहिँ फर्किनु भएको घटना चाहिँ हामी हेर्न सक्छौँ। यसबाट चाहिँ हामी के हेर्न सक्छौँ भने उत्पत्तिको पुस्तकमा ढुकुरले चाहिँ एउटा होइन, एउटा चाहिँ पृथ्वीको शुद्धिकरणमा है, पृथ्वीको शुद्धिकरणमा चाहिँ परमेश्वरले ढुकुरलाई प्रयोग गर्नुभएको देख्न सक्छौँ। अनि ढुकुरले ल्याउनु भएको जुन जैतुनको पात छ त्यसले चाहिँ एउटा नयाँ कुराको सुरुवात गरेको चाहिँ हामी देख्न सक्छौँ। एउटा पृथ्वीको शुद्धिकरण अनि नयाँ कुराको सुरुवातको प्रतिनिधित्व चाहिँ यहाँ ढुकुरले चाहिँ गरिरहेको हामी देख्न सक्छौँ। आमेन। सबैले आमेन भनौँ। अब दोस्रो हामी हेर्नेछौँ। दोस्रोमा चाहिँ लेबीको पुस्तकमा छ, हामी विभिन्न हेर्छौँ, गन्तीको पुस्तकमा पनि छ, लेबीको विभिन्न पुस्तकहरूमा पनि छ, तर म लेबी 12:6 घटनालाई हेर्न चाहन्छु। त्यहाँ चाहिँ सुत्केरीको शुद्धिकरणको अवस्था छ होइन। अनि त्यसमा चाहिँ यस्तो लेखिएको छ, त्यसका शुद्ध हुने दिन पुरा भएपछि छोराको निम्ति होस् वा छोरीको निम्ति होस्, त्यसले होम बलिको लागि एउटा एक वर्षे थुमा र पाप बलिको लागि परेवाको एउटा बचेरा वा एउटा ढुकुर भेट हुने पालको ढोकामा पुजारी कहाँ ल्याओस्। आमेन। हामी यहाँ हेर्न सक्छौँ है, अब गर्भवती भएर त्यतिखेर जो कोही पनि होइन, छोरा अथवा छोरी जन्मनेहरूलाई चाहिँ 7 दिनसम्म चाहिँ अशुद्ध रूपमा लिने व्यवस्था चाहिँ मोसाको व्यवस्थामा थियो है। उनीहरू अशुद्ध हुन्थ्यो है, परमेश्वरको वेदीमा, परमेश्वरको मन्दिरमा उनीहरू जान चाहिँ अलाउड थिएन, उनीहरूलाई अनुमति थिएन। अनि उनीहरू चाहिँ 7 दिनसम्म एउटा मेन्स्ट्रुएसन पिरियड भएको, एउटा रजस्वाला भएको स्त्रीहरू जस्तै रहनुपर्ने, तर छोरीको लागि 14 दिन है उनीहरू चाहिँ अशुद्ध भएर चाहिँ एक ठाउँमा लकडाउन भएर रहनुपर्ने अवस्था है। त्यसै गरेर छोराको चाहिँ खलडीको खतना जुन छ 8औं दिनमा हुने प्रचलन चाहिँ मोसाको व्यवस्थामा गरिएको थियो होइन। अनि जुन बच्चा जन्मेपछि जुन चाहिँ रगतको प्रभाव हुन्छ, ब्लिडिङ हुन्छ होइन, अनि त्यो ब्लिडिङ हुँदाखेरि छोराहरूको निम्ति 33 दिन अनि छोरीहरूको निम्ति चाहिँ 66 दिन है उनीहरूले चाहिँ पर्खिनु पर्ने है, एउटा चाहिँ शुद्ध हुनको लागि चाहिँ त्यो समयमा चाहिँ उनीहरू लकडाउनमा बसेको जस्तै गरेर बस्नुपर्ने अवस्था है। कुनै पनि पवित्र कुराहरू छुन नहुने, पवित्र स्थानमा जान नहुने, त्यस्तो किसिमको। किनभने त्यतिखेरको हामीले मोसाको व्यवस्था हेर्ने हो भने यदि कोही व्यक्ति अशुद्ध व्यक्ति होइन परमेश्वरको पवित्र स्थानमा गयो भने उनीहरू तुरुन्तै नाश हुने है, नष्ट भएर जाने, मर्ने, त्यस्तो घटनाहरू हामी देख्न सक्छौँ। त्यस कारणले एकदमै शुद्ध हुनको लागि चाहिँ कुनै पनि सुत्केरी अवस्थाको स्त्रीहरूले चाहिँ छोरा पायो भने 33 दिन होइन, अनि छोरी भयो भने चाहिँ 66 दिन चाहिँ एउटा चाहिँ पर्खिनु पर्ने व्यवस्था थियो। अनि जस्तै थुमा ल्याउने होइन, अब ठुलो ठुलो पशुहरू ल्याउने चाहिँ उनीहरूको औकात छैन भने चाहिँ उनीहरूले दुईटा ढुकुर ल्याउनु पर्ने व्यवस्था चाहिँ लेबीको पुस्तकमा गरेको देख्न सक्दछौँ हामी होइन। अनि हामी यहाँ चित्रमा हेर्छौँ, एउटा छोरा जन्मेपछि चाहिँ 33 दिन पर्खेपछि चाहिँ एउटा ढुकुरहरू ल्याइरहेको हामी घटना हामी देख्न सक्छौँ है। यो पुरुषहरूले चाहिँ धेरैजसो बुझ्न सक्दैन कि यो स्त्रीहरूलाई जुन सुत्केरीको समयमा जुन बसिन्छ होइन, त्यो लकडाउनमा त्यो समय एकदमै कठिन अनि एक्लो समय, एक्लो बिताउनु पर्ने समय हो कि यो चाहिँ। यो चाहिँ पुरुषहरूले धेरै कुराहरू बुझ्न सक्नुहुन्न, तर महिलाहरू जो सुत्केरी महिलाहरू छ, जसले चाहिँ बच्चाहरू जन्माएको छ, उनीहरूले घरमा बसेको छ, उनीहरूलाई चाहिँ यो कुराहरू धेरै, उनीहरूले चाहिँ यो कुराहरू बुझ्न सक्छ। अनि मैले पनि धेरै दिन यसरी चाहिँ सुत्केरी अवस्थामा एक्लो भएर चाहिँ बस्नु परेको अवस्था थियो कि, अनि त्यही भएर यो कुरा चाहिँ एकदमै पीडादायी हुन्छ। अनि यो ढुकुर चाहिँ अब लेवीको पुस्तकमा आएर चाहिँ हामी के देख्न सक्छौँ भने एउटा धार्मिक शुद्धता कायम राख्नको लागि होइन, अनि परमेश्वरसँगको एउटा सम्बन्धलाई चाहिँ नवीकरण गर्नको लागि, परमेश्वरसँगको एउटा फेलोसिप, एउटा सङ्गतिलाई चाहिँ पुनर्स्थापना गर्नको लागि चाहिँ यो ढुकुरको चाहिँ यहाँ प्रतिनिधित्व गरिएको छ। आमेन। एउटा धार्मिक शुद्धता कायम गर्न अनि अशुद्ध भएर बसिरहेको अवस्थामा चाहिँ परमेश्वरसँग चाहिँ एउटा सम्बन्ध नवीकरण गर्नको लागि अनि परमेश्वरसँगको जुन हाम्रो सङ्गति हुन्छ त्यसलाई चाहिँ रिस्टोर गर्नलाई है, पुनर्स्थापना गर्नको लागि चाहिँ यो ढुकुरको चाहिँ प्रतिनिधित्व भएको हामी लेवीको पुस्तकमा चाहिँ हामी हेर्न सक्छौँ। आमेन। त्यसै गरेर अब हामी लुकाको पुस्तक 2:21-38 हामी हेऱ्यौँ भने होइन, त्यसमा यस्तो लेखिएको छ, आठौँ दिनमा बालकको खतना हुँदा उहाँको नाम येशू राखियो, जुन नाउँ उहाँ गर्भमा आउन अघि स्वर्गदूतले दिएका थिए। मोशाको व्यवस्था अनुसार तिनीहरूको सुरु हुने समय पूरा भएपछि तिनीहरूले उहाँलाई परमप्रभुको सामुन्ने समर्पण गर्न यरूशलेममा ल्याए। जस्तो परमप्रभुको व्यवस्थामा लेखिएको छ, पहिलो जन्मने हरेक जेठो चाहिँ परमप्रभुको निम्ति पवित्र कहलाइनेछ। अनि एक जोड ढुकुर वा परेवाको दुईवटा बचेरा भनी परमप्रभुको व्यवस्थामा भने जस्तै तिनीहरू बलिदान चढाउन आए। आमेन। हामी यहाँ चित्रमा हेर्न सक्छौँ येशू ख्रीष्टको जब जन्म भयो होइन, आठौँ दिनमा चाहिँ बालकको खतना भयो होइन, अनि स्वर्गदूतले भनेको जस्तै उहाँको नाउँ चाहिँ येशू राखियो होइन। अनि त्यसपछि चाहिँ शुद्ध हुने समय भनेको 33 दिन पछाडि चाहिँ जोसेफ र मरियम होइन, उहाँ चाहिँ येशूलाई लिएर चाहिँ मन्दिरमा पुजारी कहाँ जानुभयो होइन, अनि यरूशलेममा, किनभने येशूलाई समर्पण गर्नको लागि उहाँलाई चाहिँ लगियो। अनि त्यसपछि हामी देख्न सक्छौँ उहाँलाई लग्दाखेरि चाहिँ दुईवटा ढुकुरको जोडा है, एक जोडा ढुकुर, दुईवटा ढुकुर चाहिँ बलिदान चढाउन ल्याएको हामी देख्न सक्छौँ। अनि मैले अघि नै पनि भने लेवीको 5:7 हामी हेऱ्यौँ भने चाहिँ होइन, पाठी ल्याउने कसैको औकात छैन भने चाहिँ होइन, औकात पुग्दैन भने उनीहरूले चाहिँ दुईवटा ढुकुर चाहिँ परमप्रभुका ल्याओस् र बलिदानको रूपमा, होम बलिको रूपमा, पाप बलिको रूपमा त्यो चाहिँ चढाओस् भनेर भनेको छ होइन। अनि यो हेर्दाखेरि चाहिँ अब जोसेफ र मरियमको आर्थिक अवस्थालाई चाहिँ हामी हेर्न सक्छौँ है। उहाँहरूको आर्थिक अवस्था एकदमै कमजोर भएको कारणले चाहिँ उहाँहरूले चाहिँ दुईटा ढुकुर चाहिँ लग्नु भएको हामी देख्न सक्छौँ है। अनि उहाँहरू गरिब हुनुभए तापनि होइन, एउटा परमेश्वरमा एउटा आज्ञाकारिता, एउटा विश्वासयोग्य भएर अनि परमेश्वरको व्यवस्थालाई चाहिँ एकदमै फेथफुल भएर, वफादार भएर चाहिँ पालना गर्नुभएको घटना चाहिँ हामी लुकाको पुस्तकमा हेर्न सक्छौँ होइन। एउटा इजरायलीको रूपमा चाहिँ जोसेफ र मरियमले चाहिँ येशूको जन्म भइसकेपछि होइन, मोशाको व्यवस्थालाई अनि परमेश्वरको निर्देशनलाई चाहिँ आज्ञा पालना गर्नुभएको हामी यहाँ घटनालाई चाहिँ देख्न सक्छौँ होइन। अनि ढुकुर चाहिँ होइन, येशूको जन्म हुँदाखेरि चाहिँ ढुकुर चाहिँ एउटा परमेश्वरप्रति एउटा वफादारिता र आज्ञाकारिताको प्रतिनिधित्व गर्न चाहिँ ढुकुरले चाहिँ पुग्दछ। आमेन। कस्तो राम्रो है, उहाँहरू इजरायलीको रूपमा चाहिँ यसरी ढुकुरलाई चाहिँ स्याक्रिफाइस गर्न, बलिदान गर्नको लागि पुजारीको सामुन्ने यरूशलेमको मन्दिरमा जानुभएको हामी देख्न सक्छौँ। आमेन। अब म भजन सङ्ग्रह 68:13 यहाँहरूको अगाडि देखाउन गइरहेको छु। भजन सङ्ग्रह 68:13 मेरो एकदम हृदय छुने यो भर्स हो, पद हो। यसमा यस्तो लेखिएको छ, तिमीहरू आगोको धुनीका बीचमा, भनेको क्याम्प फायर्स, आगोको धुनी हामी बाल्छौँ नि, हो त्यो क्याम्प फायर, यो आगोको धुनी भनेको चाहिँ वर्ल्ड इङ्ग्लिस बाइबलमा चाहिँ लेखिएको छ है।
अनि तिमीहरू आगोको धुनीको बिचमा, तिनीहरू भेडाहरूको बिचमा भनेको छ है। अरू अरू सबै बाइबल संस्करणमा हामी हेऱ्यौँ भने चाहिँ भेडाहरूको बिचमा भनेको छ है, सिप फोल्डको बिचमा भनेर भनेको छ। भेडाहरूको गोठमा सुत्दा पनि मेरो ढुकुरको पखेटा चाहिँ चाँदीले मोहरिएका छन् र त्यसका प्वाखहरू चम्किलो सुनले मोहरिएका छन् भनेर भनेको छ। आमेन। अनि यो वचनबाट परमप्रभुले कस्तो राम्रो प्रकाश दिनुभएको छ, तपाईँहरूले ध्यानपूर्वक सुन्नुहोला। भजन सङ्ग्रह 55मा मैले भर्खरै भने होइन, म ढुकुरको जस्तै मेरो पखेटा भएको भए म उडेर जाने थिएँ भनेर। यति समय चाहिँ अब दाउद एकदमै आफ्नो अब्सालोमबाट एकदमै षड्यन्त्र भएर होइन, डर र कम्पन्नका साथ अब विपत्ति आउँदैछ, अब हामीलाई अब्सालोमले मार्न लागेको छ भनेर चाहिँ उहाँ एकदमै पीडाको साथ उहाँ कतै उडेर जान चाहनुहुन्थ्यो। एकदमै हारेको अवस्था थियो, एकदमै पीडाको अवस्था थियो होइन, शत्रुहरूबाट एकदमै पराजित भएको अवस्था थियो भने अब भजन सङ्ग्रह 68मा पुग्दाखेरि होइन, दाउदलाई होइन एकदमै परमेश्वरले चाहिँ एउटा विजयको रूपमा चाहिँ अगाडि राख्नुभएको हामी देख्न सक्छौँ है। एकदमै उहाँको परिस्थितिहरू चाहिँ उहाँ एकदमै एउटा शक्तिशाली विजेताको रूपमा चाहिँ परमेश्वरले चाहिँ कन्भर्ट गरिसक्नु भएको हामी घटना देख्न सक्छौँ है। उहाँ एउटा शक्तिशाली विजेताको रूपमा चाहिँ उहाँ प्रवेश गरिसक्नु भएको हामी देख्न सक्छौँ है। अनि किनभने दाउदले पलस्तीहरूलाई परास्त गर्दै होइन आफ्नो परमेश्वरको सन्दुकलाई चाहिँ यरूशलेममा ल्याइसक्नु भएको थियो है। अनि पराजित शत्रुहरूबाट लुटिएको जुन सामानहरू थियो होइन, त्यो चाहिँ एउटा ढुकुरको पखेटा र प्वाख जस्तै, एउटा मोहरिएको चाँदी र सुन जस्तै छ भनेर बहुमूल्य कुराहरूसँग चाहिँ उहाँले तुलना गरिरहनु भएको घटना चाहिँ हामी देख्न सक्छौँ है। अनि अब हामी यहाँ देख्न सक्छौँ होइन, यो चित्रमा चाहिँ यो चाहिँ भेडाको गोठ हो के यो है। यो जुन पर्खाल हामी देखिरहेका छौँ यो चाहिँ भेडाको गोठ हो। अनि भेडाको गोठमा एउटा सानो गेट हुन्छ, हामी देख्न सक्छौँ होइन। अनि गोठालोको जीवन भनेको छ नि एकदमै अलग राखिएको एउटा सेट पार्ट भएको जीवन हो कि है। अनि अब अरूहरू जस्तै अरू पशुहरूको कुरा गऱ्यौँ भने होइन, गोठालोहरूले चाहिँ पशुहरूलाई लक गरेर उनीहरू आफ्नो घरमा सुत्न जान्छ होइन। तर यो भेडाको जुन गोठालो छ है, भेडाको गोठालो जहिले पनि भेडाहरूसँग गोठालोको यति घनिष्ठ सम्बन्ध हुन्छ, यति घनिष्ठ सम्बन्ध हुन्छ, उनीहरू जहिले पनि यो गेटमा नै सुत्ने गर्दछ के। हेर्नुहोस् त, यो गेटमा होइन सुरक्षाको लागि आफ्नो शरीरलाई ढालको रूपमा चाहिँ प्रयोग गर्छ गोठालोहरूले है। अनि जहिले पनि भेडाहरूसँगै सुत्दछ। अनि यो पर्खालहरू हामी देख्यौँ भने यो एकदमै भग्नावेश भएको पर्खालहरू जस्तो देखिन्छ होइन, तर यो भग्नावेश भएको पर्खाल होइन, यो चाहिँ भेडाहरूको गोठ हो है। अनि कति समय चाहिँ ब्वाँसोहरू अनि जङ्गली जनावरहरू चाहिँ यहाँबाट चाहिँ उफ्रेर आउन खोजेको हुन्छ, तर यहाँ चाहिँ एकदमै चुच्चो ढुङ्गाहरू भएको हुन्छ अनि यो काँड जस्तै हुन्छ यहाँ। अनि गोठालोले आफ्नो शरीरलाई परवाह नगरेर चाहिँ त्यो ब्वाँसोहरूसँग, जङ्गली जनावरहरूसँग लडेर चाहिँ एउटा गोठालोको भूमिका चाहिँ निर्वाह गर्नुहुन्छ उहाँले। त्यस्तो घनिष्ठ सम्बन्ध हुन्छ है। अनि हामी हेर्न सक्छौँ यो चाहिँ दाउदको पालामा हेर्न सक्छौँ, साउलदेखि लुक्नलाई पनि होइन त्यतिखेर चाहिँ यस्तो किसिमको एउटा गुफाहरू हुँदथ्यो होइन। अनि त्यो गुफाहरूसँगै जोडिएर चाहिँ यो पर्खालहरू लगाएर चाहिँ उनीहरूले चाहिँ गोठ, भेडाको गोठ चाहिँ यस्तो प्रकारले निर्माण गर्थ्यो। अनि गोठालो चाहिँ यहाँनिर बस्ने काम हुन्थ्यो होइन। अनि राजा हिजकियाको पालामा पनि हेर्ने हो भने उहाँले धेरै भेडाको लागि गोठहरू निर्माण गरिदिनु भएको घटनाहरू चाहिँ हामी हेर्न सक्छौँ है। अब गोठालोले होइन आफ्नो ज्यान दिनलाई चाहिँ तत्पर हुन्छ कि जहिले पनि है, हामी यहाँ हेर्न सक्छौँ है। अनि गोठालोको जीवनको चाहिँ हिस्सा हुन पुग्दछ, हेर्नुहोस् है। अनि यहाँ हामी देख्न सक्छौँ, I am the door of the sheep है, भेडाहरूको म गेट म नै हुँ, डोर म नै हुँ भन्ने भनेको छ। येशू ख्रिस्टले चाहिँ एउटा असल गोठालो भनेको छ। हामी यूहन्ना 10:7 हामी हेऱ्यौँ भने येशूले फेरि तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, भेडाहरूको ढोका म नै हो है। प्रभु येशू ख्रिस्टले चाहिँ भेडाहरूको ढोका भनेर किन दृष्टान्त दिनुभयो त भन्दाखेरि वरपरका चिजहरू हेरेर चाहिँ मानिसहरूले त्यो कुराहरू राम्ररी बुझ्न सकोस् होइन, जहिले जहिले उनीहरूले भेडाको गोठहरू हेर्छ, प्रभु येशू ख्रीष्ट साँच्चै नै हाम्रो निम्ति गोठालो हो। आफ्नो शरीरको पनि फिक्री नराखेर उहाँहरूले हामीलाई सुरक्षा दिनुहुन्छ। उहाँले आफ्नो शरीरको पनि परवाह नगरेर हामीलाई हरियो खर्कमा चराउनुहुन्छ। उहाँले हाम्रो फिक्री गर्नुहुन्छ भनेर चाहिँ त्यस्तो किसिमले बुझ्न सकोस् भनेर उहाँले चाहिँ एउटा गोठको चाहिँ उदाहरण दिनुभएको छ। अनि एउटा गोठालोको दृष्टान्त उहाँले इसाईहरूलाई दिनुभएको हामी देख्न सक्छौँ है। अनि गोठालोले चाहिँ भेडालाई जे जे गर्छ, प्रभु येशू ख्रीष्टले पनि इसाईहरूको लागि, हामी विश्वासीहरूको लागि त्यही त्यही नै गर्नुहुन्छ है। आमेन। अनि हामी हेर्न सक्छौँ आज होइन, मानिसहरूको सम्बन्ध होइन, आफ्नो विश्वासीहरूसँग हामी पास्टरलाई हेर्न सक्छौँ, अगुवाहरूलाई हेर्न सक्छौँ। यो मण्डलीमा कति धेरै चुनौतीको कुरा हो त होइन। मण्डलीको पास्टर र अगुवाहरूले के आज साँच्चै नै यस्तै गोठालो भएर आफ्नो भेडाहरूको सुरक्षा गरेको छ कि छैन त होइन? यो आज चुनौतीको प्रश्न बन्न गएको छ होइन। यसरी दिनरात है भेडाहरूसँग बस्ने होइन। त्यस कारणले चाहिँ अब यो गोठमा चाहिँ यसरी है उहाँले सबै आफ्नो विलासको जीवनहरू, सुखहरू त्यागेर एउटा अलग, एउटा सेट अपार्टको एउटा एक्लो जीवन चाहिँ गोठालोले चाहिँ व्यतीत गर्नुपर्ने हुन्छ होइन। अनि यस्तो अवस्थामा सुत्दाखेरि पनि है परमेश्वरको है यो ढुकुरको पखेटा भनेको छ होइन। अनि ढुकुरको पखेटा चाँदीले अनि प्वाखहरू चम्किलो सुनले मोहरिएको भनेको छ। चाँदी र सुन भनेको एउटा बहुमूल्य कुराको प्रतीक हो होइन। अनि यो ढुकुर चाहिँ एउटा कठिन परिस्थितिमा एउटा गोठालोले चाहिँ एउटा समय बिताइरहेको हुन्छ। यस्तो ठाउँमा रातको समयमा है जङ्गली जनावरहरूको बिचमा आफ्नो भेडाहरूलाई त्याग्दैन, आफ्नो भेडाहरूको फिक्री गरेर यसरी होइन गेटमा चाहिँ बसिरहेको हुन्छ। भन्दाखेरि एउटा कठिन परिस्थितिको बावजुद पनि परमेश्वरले एउटा ढुकुरको पखेटा जस्तै होइन, एउटा चाँदीले मोहरिएको, सुनले मोहरिएको पखेटा जस्तै परमेश्वरले चाहिँ सुरक्षा दिनुहुन्छ भनेर भन्न खोजेको दाउदले। आमेन है। अनि एउटा कठिन परिस्थितिहरूको बावजुद पनि है हामीलाई चाहिँ परमेश्वरले एउटा सम्मानको स्थानमा उठाउन सक्नुहुन्छ, एक्जल्ट गर्न सक्नुहुन्छ है। हामी हारेको अवस्थामा सधैँभरि हुँदैनौँ, परमेश्वरले हामीलाई विजय दिनुहुन्छ। आज हामी अन्धकारको समयमा छौँ, आज हामी त्यागिएका छौँ, मानिसहरूले हामीलाई घृणा गर्छ, अपमान गर्छ, गिल्ला गर्छ होइन। हामी त्यागिएको अवस्थामा हाम्रो आर्थिक अवस्थाहरू कमजोर हुन सक्छ। आज हामी एकदमै सिकनेसमा हुन सक्छौँ, हामी बिरामी अवस्थामा हुन सक्छौँ होइन। हाम्रो वेटहरू घटेको अवस्था हुनसक्छ, हाम्रो आँसुहरू बगेको अवस्था हुनसक्छ होइन। तर हामीलाई त्यत्तिकै परमेश्वरले छोड्नुहुन्न, उहाँले त्याग्नुहुन्न। हाम्रो हरेक निराशालाई हामीलाई आशामा परिवर्तन गर्न सक्ने क्षमता परमेश्वर येशू ख्रीष्टमा छ। अनि हामीलाई हारबाट जितमा ल्याउन सक्ने पनि उहाँमा त्यो आशा र परिवर्तनको घोषणा चाहिँ यहाँ ढुकुरले चाहिँ गरिरहेको छ। आमेन है। जब मेरो साथी एलिसिबाले मलाई भेटेको थियो, हामी जब भेट भएका थियौँ है, मेरो वेट तपाईँहरूले सुन्नुहुन्छ भने म 45 किलोको पनि थिएन। अनि म ओछ्यानमा सुत्दाखेरि, म तन्ना ओढ्दाखेरि म देख्दिनँ थिएँ, मेरो शरीरको वेट त्यति कम थियो, म बिरामी अवस्थामा थिएँ होइन। तर परमेश्वरले सधैँभरि हामीलाई त्यो अन्धकारको अवस्थामा राख्नुहुन्न है। उहाँले हाम्रो मृत्युलाई निल्नुहुन्छ, हामीलाई विजयको जीवनले अभिषेक गर्नुहुन्छ है। आज हामी यहाँ यसरी वचन प्रचार गर्छौँ भनेर सायद एलिसिबाले पनि सोचेको थिएन होला होइन। उसले मलाई धेरै प्रार्थना गरिदिन्थ्यो, न त बलले न शक्तिले तर परमप्रभुको आत्माले भनेर। उहाँहरू सबैजनाले, मेरो मण्डली परिवारले, मेरो पास्टरले, सबैजनाले हाम्रो निम्ति प्रार्थना गर्नुभयो। अनि परमेश्वरले चाहिँ आज सुन र चाँदीले मोहरिएको पखेटा दिनुभएको छ हामीलाई है, हामीलाई दिनुभएको छ, अभिषेक गर्नुभएको छ। अनि हामीलाई त्यसरी होइन एउटा बगालको हेरचाह गर्नलाई है, एउटा हरियो खर्कमा चराउनको लागि परमेश्वरले आज तयार गर्नुभएको छ हामीलाई। त्यसकारण परमेश्वर चाहिँ साँच्चै नै त्यो गेट हुनुहुन्छ। He is the way, the truth and the life भन्छ नि। परमेश्वर नै बाटो, सत्य र जीवन हुनुहुन्छ। यो ढोकाभन्दा बाहेक यदि कसैले होइन यो ढोकाबाट नछिर्नेलाई चाहिँ परमेश्वरले न्याय गर्नुहुन्छ। अनि आज हामी साँच्चै नै पास्टर अगुवाहरूको लागि, मण्डलीका गोठालाहरूको लागि चाहिँ यो एउटा चुनौती हो कि आज हामी यसरी प्रभु येशू ख्रीष्ट जस्तै गोठालो भएका छौँ कि छैनौँ त है। आज हामीले चाहिँ यसरी हामीले सबैजनाको है सुरक्षाको जिम्मेवारी लिएका छौँ कि छैनौँ त होइन। कि हामी पैसाको लोभमा काम गर्दैछौँ कि है, अनि मैले पनि मेरो जीवनमा होइन, मलाई चाहिँ प्रभु येशू ख्रीष्टले सित्तैमा निको पार्नु भएको भएर म जीवनभर है प्रभुको सेवाकाईको लागि सित्तै काम गर्छु भनेर मैले पनि परमेश्वरमा प्रतिज्ञा लिएको छु। र आजको दिनसम्म 10 वर्ष पुरा भएर 11 वर्ष लागेको छ, मैले केवल है परमेश्वरलाई चाहिँ उचालेको छु, उहाँको नाउँलाई प्रशंसा दिएको छु अनि उहाँको सेवाकाईको लागि म जीवनभर सित्तै काम गर्छु भनेर चाहिँ मैले प्रतिज्ञा लिएको छु। आमेन। अनि त्यस्तो किसिमको प्रतिज्ञा आज गोठालोहरूले लिएको छ कि छैन त, होइन? यो चाहिँ चुनौतीको विषय बन्न गएको छ आजको मण्डलीलाई। अनि हामी यहाँ देख्न सक्छौँ चित्रमा, यो चाहिँ सुन र चाँदीले मोहरिएको पखेटा दिनुभएको ढुकुर जस्तै आज हामी बन्न गएका छौँ। एउटा आशा र परिवर्तनको घोषणा हामी गर्न गइरहेका छौँ यो संसारलाई। आमेन। अब हामी हेर्छौँ मत्ती 10:16मा, त्यहाँ यस्तो लेखिएको छ, हेर म तिमीहरूलाई ब्वाँसाहरूका बीचमा भेडा झैँ पठाइरहेको छु, यसकारण तिमीहरू सर्प झैँ चनाखो र ढुकुर झैँ निर्दोष हौ। आमेन। है, अब हामीलाई परमेश्वरले चाहिँ कहाँ पठाउँदै हुनुहुन्छ त? यो संसारमा, एउटा फलेन वर्ल्ड भन्छ है, पतित संसारमा परमेश्वरले त्यसै गरेर आफ्नो चेलाहरूलाई पठाउनु भएको थियो, होइन? परमेश्वरको प्रचार गर्नलाई, परमेश्वरको राज्यलाई एक्सप्यान्ड गर्नलाई, होइन, उहाँले चाहिँ पठाउन लाग्दाखेरि के भन्दै हुनुहुन्छ भने यो संसार चाहिँ ब्वाँसोहरूले भरिएको छ, होइन, ब्वाँसोहरूको बिचमा भनेर चाहिँ उहाँले एउटा दृष्टान्त दिनुभएको छ। ब्वाँसोहरूको बिचमा म तिमीहरूलाई भेडा झैँ पठाइरहेको छु, अब तिमीहरू चाहिँ सर्प झैँ चनाखो हुनु पर्यो। अब उत्पत्ति 3को हामी 1मा हेऱ्यौँ भने परमप्रभुले बनाउनु भएको अन्य पशुहरूमध्ये सर्प सबैभन्दा धूर्त थियो भनेर भनेको छ। एकदमै क्राफ्टी, एकदमै चतुर, एकदमै धूर्त, होइन, सर्प त्यस्तो थियो। तर त्यसको ठ्याक्कै विपरीत डभ जुन छ, ढुकुर है, ढुकुर चाहिँ कस्तो छ? एकदमै इनोसेन्ट, एकदमै शान्त, होइन, शुद्ध, अनमिक्स्ड भनौँ न, होइन, एकदमै पवित्र। अनि त्यस्तो किसिमले एकदमै निर्दोष भएर चाहिँ तिमीहरू चाहिँ रहनुपर्छ। सर्प झैँ चनाखो पनि हुनु पर्यो, तर निर्दोष पनि हुनुपर्छ भनेर चाहिँ भन्दै हुनुहुन्छ उहाँले है। अनि यो भनेको चाहिँ एउटा हामी चाहिँ एकदमै ब्यालेन्स्ड लाइफ चाहिँ हामीले जिउनुपर्छ अब है। जब हामी येशू ख्रीष्टको प्रचार गर्छौँ, जब उहाँले हामीलाई सेवाकाईको लागि तयार भएर पठाउनुहुन्छ यो संसारमा, अनि हामीले चाहिँ एउटा एकदमै सन्तुलित जीवन चाहिँ हामीले जिउनुपर्छ है। हामी सर्प जस्तो एकदमै चनाखो हुनुपर्छ है, हामी शिकार बन्न दिनु हुँदैन, होइन, कसैको, तर हामी ढुकुर जस्तै एकदमै शुद्ध, निर्दोष, होइन, अनि हानिरहित, कसैलाई पनि हानि नगर्ने, होइन, सबै कुराहरू सहने, सहनशील चाहिँ हामी हुन सक्नुपर्छ। अनि we have to maintain that balance भनेको छ कि। अब यहाँ पुगेर चाहिँ ढुकुर चाहिँ के हुन गयो त? एउटा सन्तुलन कायम राख्नलाई चाहिँ हामीलाई ढुकुर जस्तै हुनु भनेर परमेश्वरले चाहिँ आज्ञा दिनुभएको छ। आमेन। अनि हामी यहाँ हेर्न सक्छौँ सर्प, अनि त्यसको ठिक अपोजिट चाहिँ ढुकुर भएको हामी देख्न सक्छौँ। हामी लास्टमा आइसकेको छौँ। अब हामी यूहन्नाको पुस्तक अध्याय 2को 13देखि 16सम्म हामी हेर्छौँ। यसमा कस्तो राम्रो छ, यस्तो लेखिएको छ, यहुदीहरूको निस्तार चाड अति नजिक थियो, अत येशू यरूशलेमतर्फ जानुभयो। यरूशलेममा येशू मन्दिरतर्फ जानुभयो। उहाँले मन्दिरमा मानिसहरूले गाई, गोरु, भेडा अनि परेवाहरू बेच्दै गरेको देख्नुभयो। अन्य मानिसहरू टेबलमाथि बसिरहेको देख्नुभयो। तिनीहरू लेनदेन र मानिसको पैसाको व्यापार गरिरहेका थिए। येशूले केही डोरीका टुक्राहरू लिएर कोर्रा बनाउनुभयो। तब जम्मै ती मानिसहरूलाई भेडा र गाईसहित मन्दिर बाहिर क्षेत्रबाट लघार्नुभयो। येशूले लेनदेन गरिएको पैसा छरपष्ट पार्दै टेबल उल्टाइदिनुभयो। येशूले ती ढुकुरहरू बेच्नेहरूलाई भन्नुभयो, यी चिजहरू यहाँबाट लगेर गइहाल, मेरो पिताको घरलाई किनबेचको बजार जस्तो नबनाऊ। आमेन। है, हामी यूहन्नाको पुस्तकमा हेऱ्यौँ भने अब निस्तार चाड एकदमै नजिक थियो। निस्तार चाडको बारेमा मैले लास्ट सेसनमा पनि भनिसकेको छु। अनि निस्तार चाड एकदमै नजिक थियो। यो एउटा एकदमै ठुलो धार्मिक समारोह पनि थियो। अनि यसमा भाग लिनलाई लाखौँ मानिसहरू चाहिँ टाढा टाढादेखि यात्रा गरेर आइरहेको हामी देख्न सक्छौँ। अनि बलिदान किन्नको लागि चाहिँ, पशुपन्छी किन्नको लागि चाहिँ त्यहाँ अब उनीहरू चाहिँ भिडम भिड भइरहेको चाहिँ त्यस्तो किसिमको घटना हामी देख्न सक्छौँ, होइन? अब यो व्यापार गर्नलाई, होइन, मन्दिरको नजिकै अथवा बाहिर पनि गर्न सक्थ्यो, तर तिनीहरूले मन्दिरको परिसरभित्र नै त्यो व्यापार गर्न थालेको थियो है इजरायलीहरूले। अनि इजरायलीहरूको हृदयको त्यो अवस्थालाई पनि हामी हेर्न सक्छौँ, होइन? अनि त्यहाँ न प्रभुको बारेमा बताइएको थियो, न प्रभुको कामहरू केही गरेको थियो, न यात्रीहरूलाई मद्दत गरेको थियो, होइन, न प्रभुको प्रशंसा गाएको थियो, न स्तुति गरेको थियो। आत्मिक काम केही पनि भइरहेको थिएन त्यहाँ। परमेश्वरले सबै कुराहरू हेरिरहनु भएको थियो। अनि त्यहाँ केवल भइरहेको काम भनेको चाहिँ सबैजना नाफा, नाफा केमा हुन्छ, फाइदा केमा हुन्छ, त्यसमा चाहिँ एकदमै ध्यान केन्द्रित भएको चाहिँ हामी घटना देख्न सक्छौँ, होइन। अनि त्यसपछि चाहिँ अब परमेश्वरलाई चाहिँ यति रिस उठ्छ, किनभने त्यहाँ मुद्रा साट्नेहरूले पनि, होइन, मुद्रा साटिरहेको थियो, अनि त्यो पनि नाफाको लागि, अनि पशु पक्षीहरू पनि उनीहरूले बेचबिखन गरिरहेको थियो, त्यो पनि नाफाको लागि, होइन। अनि त्यसमा चाहिँ आत्मिकी कुराहरू, सेवाकाईको कुरा, प्रभु येशू ख्रीष्टको बारेमा बताउने कुराहरू केही पनि भइरहेको थिएन, होइन। अब त्यो मुद्राहरू साट्नलाई चाहिँ परमेश्वरले किन रिस उठ्नु, रिस उहाँको किन उठ्यो भन्दाखेरि त्यो मुद्राहरूमा चाहिँ अब विभिन्न मूर्तिहरूको चिन्हहरू हुन्थ्यो, अनि सरकारहरूको त्यो फोटोहरू भएको भएर चाहिँ, होइन, अनि त्यो चाहिँ प्रभु येशू ख्रीष्टलाई अब मोशाको व्यवस्था अनुसार चाहिँ त्यो चाहिँ निषेध गरिएको थियो। त्यस कारणले प्रभु येशू ख्रीष्टले अब के गर्नुभयो त, एउटा डोरी लिएर, होइन, कोर्रा बनाउनु भयो, अनि एकदमै जोरसँग सबैलाई धपाउनु भयो उहाँले, अनि मन्दिरको टेबलहरू पनि उहाँले पल्टाइदिनु भयो रिस उठेर, होइन। अनि यस्तो एउटा एकदमै नम्र व्यक्ति एकदमै रिस आयो। तपाईँहरू म्युटमा बस्दिनु होला है। हालेलुया। अनि यस्तो नम्र व्यक्ति पनि रिसाएर, होइन, टेबल सेबल पल्टाइदिएर मुद्रा सुद्रा सबै छ्याल बिछ्याल गरिदिनु भएको हामी एकदमै एउटा साहसिक मानिसको रूपमा, होइन, उहाँले चाहिँ त्यो गर्नुभयो। तर त्यहाँ लास्टमा हामी हेर्न सक्छौँ 16मा ढुकुर बेच्नेहरूलाई भन्नुभयो, अरू सबैलाई चाहिँ लगार्नु भयो, होइन, कोर्रा लगाउनु भयो, तर त्यस्तो उहाँले हानि चाहिँ कसैलाई पनि गर्नुभएको छैन, न कुनै पशुपन्छीलाई, न मानिसलाई, न कसैलाई, होइन, उहाँले चाहिँ कसैलाई पनि हानि चाहिँ गर्नु भएन। तर ढुकुर बेच्ने मानिसहरूसँग उहाँ बोल्नुभयो भनेर भन्नुभएको छ है। यी चिजहरू यहाँबाट लगेर गइहाल, होइन, मेरो पिताको घरलाई किनबेचको बजार जस्तो नबनाऊ चाहिँ ढुकुर बेच्नेहरूसँग चाहिँ उहाँ बोल्नुभएको हामी देख्न सक्छौँ, होइन। अब ढुकुर बेच्नेहरूसँग मात्रै उहाँ किन बोल्नुभयो त भन्दाखेरि भर्खरै हामी लुकाको पुस्तकमा हेऱ्यौँ, होइन, प्रभु येशू ख्रीष्टलाई मन्दिरमा समर्पण गर्दाखेरि पनि त ढुकुर चढाइएको थियो नि त, होइन। त्यस कारणले पनि अनि उहाँलाई चाहिँ पिताको घरलाई चाहिँ अशुद्ध बनाउनेहरूलाई चाहिँ उहाँले चाहिँ सहन सक्नुहुन्न कि है। त्यो चाहिँ एउटा के भनौँ त्यसलाई, होइन, जिल भन्छ, त्यो एउटा डाहा परमेश्वरको हृदयमा चाहिँ थियो कि मन्दिर चाहिँ शुद्ध हुनुपर्छ, होइन, अनि परमेश्वरले दिनुभएको व्यवस्थालाई चाहिँ मानिसहरूले कायम गर्नुपर्छ, अनि आत्मिक जीवन चाहिँ शुद्ध हुनुपर्छ। अनि हामीले चाहिँ सेवाकाईलाई परमेश्वरले हामीलाई बोलाउनु भएको हो भने परमेश्वरको आज्ञा चाहिँ पालना गर्नुपर्छ। उहाँले यो गर्नुभयो, टेबलहरू सबै पल्टाइदिनु भयो, तर त्यो आत्मिक शुद्धिकरणको लागि अनि मन्दिरको शुद्धिकरणको लागि थियो है। परमेश्वरले यो मन्दिरको शुद्धता र पवित्रताको लागि चाहिँ परमेश्वरको जोस चाहिँ हामी त्यहाँ देख्न सक्दछौँ। हालेलुया। अब यो ढुकुर चाहिँ यहाँ पुगेर चाहिँ परमेश्वरको मन्दिरको शुद्धता र पवित्रताको लागि चाहिँ परमेश्वरले यो जोस देखाउनु भएको, कोर्राहरू लगार्नु भएर सबैलाई चाहिँ मन्दिरको परिसरबाट हटाउनु भएको र मन्दिरलाई शुद्ध बनाउनु भएको घटना चाहिँ हामी यूहन्नाको पुस्तकमा चाहिँ हेर्न सक्दछौँ। आमेन। अब हामी लास्टमा आइसकेका छौँ। त्यसमा चाहिँ येशूको बप्तिस्मा छ, मत्ती 3:16 हामीले टिप्न सक्छौँ। अनि हामी यहाँ चित्रमा हेर्न सक्छौँ, यूहन्नाले चाहिँ प्रभु येशू ख्रीष्टलाई चाहिँ बप्तिस्मा दिइरहनु भएको। म यो भर्स पढ्न चाहन्छु, एकदमै राम्रो छ। अनि येशू बप्तिस्मा लिएर तुरुन्तै पानीबाट माथि निस्किनुभयो अनि स्वर्ग उघ्रियो र उहाँले परमेश्वरका आत्मालाई ढुकुर झैँ ओर्लिरहनु भएको र आफूमाथि आइरहनु भएको देख्नुभयो। आमेन। हालेलुया। सबैले भनौँ प्रेज the Lord. परमेश्वरलाई महिमा भएको होस्, प्रशंसा भएको होस् है। यहाँ पुग्दाखेरि चाहिँ अब ढुकुर चाहिँ है, यहाँ परमेश्वर येशू ख्रीष्ट बप्तिस्मा लिएर माथि आउने बित्तिकै ढुकुर के छ त, अब पवित्र आत्माको रूपमा चाहिँ ओर्लिनु भएको है, ओर्लिनु भएको अनि आफूमाथि आइरहनु भएको देख्नुभयो भनेर भनेको छ है। अनि एउटा डिभाइन र एउटा ह्युम्यानको बिचमा एउटा दैवीय, एउटा ईश्वरीय शक्ति र मानवीय शक्तिको बिचमा चाहिँ ढुकुरले चाहिँ एउटा मध्यस्थता गरेको हैन, एउटा मेसेन्जरको रूपमा, एउटा मेसेन्ज, सन्देशवाहकको रूपमा कार्य गर्नुभएको हामी यहाँ देख्न सक्छौँ, होइन? अनि यो चाहिँ जब पवित्र आत्मा ओर्लेर ढुकुरको रूपमा प्रभु येशू ख्रीष्टसँग आउनुभयो, अनि त्यसपछि चाहिँ येशूको सेवाकाई चाहिँ सुरु भएको हामी देख्न सक्छौँ है। अनि क्रिस्चियन थियोलोजीमा हामी हेऱ्यौँ भने, होइन, धर्मशास्त्रमा, इसाई धर्मशास्त्रमा हामी हेऱ्यौँ भने परमेश्वर चाहिँ त्रिएक परमेश्वर हो भनेर भनेको छ नि त, होइन? पिता, पुत्र र पवित्र आत्मा, यी तिनैजना व्यक्तिहरू हुन्, छुट्टा छुट्टै व्यक्ति हुन्, होइन? छुट्टा छुट्टै व्यक्ति हुन्, तर उहाँहरूको रोल र रिलेसनसिप जुन छ त्यो चाहिँ भिन्न भिन्न छ। उहाँहरूको भूमिका भयो, त्यसपछि उहाँहरूको सम्बन्ध त्यो चाहिँ भिन्न भिन्न छ, तर यो तिनैजना चाहिँ त्रिएक परमेश्वर चाहिँ हुनुहुन्छ है। अनि त्यस कारणले चाहिँ मत्ती 28मा पनि हामी हेर्न सक्छौँ, 28को 19मा पनि भनेको छ, होइन, तिनैजनाको नाउँमा चाहिँ तिमीहरूले बत्तिस्मा लिनुपर्छ, पिता, पुत्र र पवित्र आत्माको नाउँमा चाहिँ बत्तिस्मा लिनुपर्छ भनेर भनेको छ। अनि होली स्पिरिटको चाहिँ एउटा उपस्थिति चाहिँ हामी देख्न सक्छौँ, होइन? अब हामी हेर्न सक्छौँ उत्पत्ति 8को 8मा हामीले हेऱ्यौँ, नोहाको पालामा पनि ढुकुरबाट चाहिँ, त्यो पंक्षीबाट चाहिँ सुरु भएको थियो पवित्र आत्मा है। ढुकुरको रूपमा पवित्र आत्मा हुनुहुन्थ्यो र सुरुमा त्यो पवित्र आत्माले के गर्यो त? पृथ्वीको शुद्धिकरण गर्यो अनि नयाँ कुरा चाहिँ सुरुवात गरेको हामी देख्न सक्छौँ। जब पवित्र आत्मा ओर्लेर आउनुहुन्छ नि, अनि हरेक कुरा शुद्धिकरण हुँदछ, अनि हरेक कुरा पवित्रीकरण हुँदछ है। अनि एउटा नयाँ कुराको चाहिँ सुरुवात हुँदछ। आमेन। हामीले पनि पिता, पुत्र र पवित्र आत्माको नाउँमा बत्तिस्मा लिएपछि हाम्रो सबै रोगहरूबाट हामी चङ्गाई पाएर चाहिँ हाम्रो एउटा आत्मिक जीवन सुरु हुने, एउटा नयाँ कुराको सुरुवात हुने, एउटा नयाँ शुद्धिकरण र पवित्रीकरणको चाहिँ सुरुवात भएको चाहिँ हामी देख्न सक्छौँ। अनि त्यसपछि हामी लेबी 12को 6मा हेऱ्यौँ भने सुत्केरीहरूको शुद्धिकरणले चाहिँ एउटा धार्मिक शुद्धता, एउटा ढुकुर, एउटा पवित्र आत्मा हामी त्यहाँ पनि देख्न सक्छौँ। पवित्र आत्माको उपस्थिति चाहिँ कुन रूपमा थियो भने एउटा धार्मिक शुद्धता गर्नलाई, परमेश्वरसँगको एउटा सम्बन्धलाई नवीकरण गर्नको लागि, अनि परमेश्वरसँगको सम्बन्ध, एउटा सङ्गतिलाई चाहिँ पुनर्स्थापना, रिस्टोरेसन गर्नको लागि चाहिँ पवित्र आत्मा हामी त्यहाँ देख्न सक्छौँ ढुकुरको रूपमा, होइन? त्यसै गरेर लुका 2को 21 र 21देखि 38सम्म हेऱ्यो भने यसुलाई चाहिँ अर्पण गरिएको छ, होइन? अनि त्यहाँ पनि एउटा ढुकुर चाहिँ बलिदानको रूपमा चढाइएको छ भनेको पवित्र आत्मालाई चाहिँ परमेश्वरप्रति वफादारिता र आज्ञाकारिता सिकाउने पवित्र आत्मा हामी त्यहाँ देख्न सक्दछौँ है। आमेन। त्यसै गरेर भजन सङ्ग्रह 68को 13मा हामी आइपुग्दाखेरि चाहिँ भेडाहरूको सुरक्षाको लागि एउटा सिप फोल्डमा, भेडाको गोठमा चाहिँ आफ्नो जीवन चाहिँ ढालको रूपमा प्रयोग गरेर पवित्र आत्माले चाहिँ के गर्यो त अब हामीलाई सुरक्षा दिएको हामी देख्न सक्छौँ। अब भजन सङ्ग्रह 68मा आउँदाखेरि पवित्र आत्मा ढुकुरको रूपमा के भयो त? एउटा सुरक्षाको प्रतीक, एउटा सुरक्षाको प्रतिनिधित्व गर्ने, होइन? अनि एउटा आशा हराएकोहरूलाई आशा दिने, हार भएकोहरूलाई विजयमा परिणत गर्ने, होइन? एउटा सुन र चाँदीले मोहरिएको बहुमूल्य पखेटा जस्तै पवित्र आत्माले हामीलाई चाहिँ एउटा उत्साह र प्रोत्साहन दिनुहुने कुरा चाहिँ यहाँ चाहिँ प्रतिनिधित्व गर्न पुग्दछ है। त्यसै गरेर अब युहुन्ना को पुस्तकमा पुग्दाखेरि एउटा असल गोठालो, पवित्र आत्मा जब हामीमा आउनुहुन्छ अनि हामी चाहिँ एउटा असल गोठालो हुन सक्दछौँ र हामी आशा र परिवर्तनको चाहिँ घोषणा गर्न सक्ने हामी बन्दछौँ। आमेन। पवित्र आत्माको काम हामी हेरौँ। पवित्र आत्माको शक्तिले नै आज हामी मत्ती 10को 16मा भन्नुभयो जस्तै एउटा ब्वाँसोहरूको बिचमा पनि एउटा ढुकुर जस्तै, होइन, एउटा ढुकुर जस्तै एकदमै पवित्र भएर, अनमिक्स्ड भएर, होइन, यो फलेन वर्ल्डमा चाहिँ हामी चाहिँ ढुकुर जस्तै भएर चाहिँ हामी चाहिँ एकदमै ब्यालेन्स कायम गरेर चाहिँ सन्तुलित जीवन जिउन सक्ने इसाई परमेश्वरको पवित्र आत्माद्वारा हामीलाई चाहिँ बनाउनुहुन्छ। आमेन। त्यसै गरेर अब युहुन्नाको पुस्तकमा हामी हेऱ्यौँ भने अब मण्डलीको अशुद्ध कुराहरूलाई चाहिँ हामीमा त्यो जोस हुनुपर्छ, हामीमा त्यो जिल हुनुपर्छ, ZEAL है, त्यो डाहा हुनुपर्छ कि हामीले मण्डलीलाई, परमेश्वरले आफ्नो मण्डलीलाई चट्टानमाथि निर्माण गर्नुभएको छ, होइन? नर्कका ढोकाहरू कहिले पनि विजय हुन सक्दैन। अब मन्दिरलाई हामीले कसरी वैभवशाली, कसरी शानदार बनाउने, हैन, कसरी तेजस्वी बनाउने, कसरी दाग नपरेको, चाउरी नपरेको तेजस्वी बनाउने। अनि मन्दिरको शुद्धता र पवित्रताको लागि पनि हामीलाई यो पवित्र आत्माको निर्देशनले चाहिँ हामीलाई सहायता गर्नुहुन्छ। आमेन है। अब यो पवित्र आत्मा यहाँ चाहिँ के को प्रतिनिधित्व भयो त भन्दाखेरि मन्दिरको शुद्धताको लागि त्यो जोस, त्यो जाँगर, हैन, त्यो जिउ, त्यो डाहा पवित्र आत्माले हामीमा राखिदिनुहुन्छ। र आज हामी मण्डलीको कार्यको लागि, सेवाकाईको लागि हामी चाहिँ उत्साहको साथ हामी अगाडि बढ्न सक्दछौँ। आमेन, प्रेज the Lord. अनि त्यसै गरेर अब लास्टमा मत्तीको पुस्तकमा हामी हेऱ्यौँ भने त यहाँ त झन् पवित्र आत्मा ढुकुरको रूपमा आउनुभएको छ है। ढुकुरको रूपमा ओर्लिएर चाहिँ यहाँ हामी हाम्रो साथमा उहाँ बस्नुभएको छ। अनि यो पवित्र आत्माको शक्तिले हामी हरेक कुरालाई हामी सहन सक्दछौँ, हरेक कुरालाई, हरेक परिस्थितिलाई है। हामी अन्धकारको समयमा पनि हामी धैर्य गर्न सक्दछौँ, हामी सहनशील हुँदछौँ, हाम्रो चरित्रहरू निर्माण हुँदछ। It's all because of this Holy Spirit. किनभने यो डोभको कारण, यसले हिब्रू भाषामा योना भन्छ है। अनि यी कारणहरूले गर्दाखेरि चाहिँ हामी चाहिँ पवित्र आत्माको शक्तिले भरिन सक्दछौँ है। अनि उत्पत्तिको पुस्तकमा हेर्न सक्छौँ, उत्पत्ति 1मा परमेश्वरले भन्नुभयो उज्यालो होस्, अनि त्यहाँ उज्यालो भयो भनेको छ है। किनभने पवित्र आत्माको परिभ्रमण, हुभरिङ त्यहाँ भइरहेको थियो, आत्माको हुभरिङ भनेपछि पवित्र आत्मा चाहिँ उत्पत्ति 1देखि नै है, उत्पत्ति 1देखि नै परमेश्वरले सृष्टि गर्नु भएदेखि नै हामी पवित्र आत्माको उपस्थितिलाई चाहिँ हामी हेर्न सक्छौँ। किनभने सूर्य र चन्द्रहरू जुन ताराहरू छ त्यो त चौथो दिनमा बनाउनु भएको हो परमेश्वरले, फोर्थ डेमा होइन। अनि पहिलो दिनमा नै उज्यालो होस् भन्ने बित्तिकै कसरी उज्यालो भयो त भन्दाखेरि त्यो पवित्र आत्माको कारणले गर्दाखेरि, पवित्र आत्माको परिभ्रमणको कारणले गर्दाखेरि चाहिँ त्यहाँ उज्यालो भएको हामी देख्न सक्छौँ। अनि हामी मानिसहरूको शक्ति भनेको चाहिँ लिमिट छ, सीमित छौँ हामी है। तर प्रभु येशू ख्रीष्ट चाहिँ असीमित परमेश्वर हुनुहुन्छ, लिमिटलेस हुनुहुन्छ। पिता, पुत्र, पवित्र आत्मा लिमिटलेस हुनुहुन्छ, असीमित हुनुहुन्छ। अनि उहाँहरूको शक्तिद्वारा हामी यी सबै कुराहरू चाहिँ प्राप्त गर्दछौँ। यसकारण यो ढुकुर चाहिँ है, यो एउटा विशिष्ट चरा हो, यो एकदमै वफादार हुन्छ। हेर्नुहोस् न, काग उडेर गयो होइन, काग आउँदै आएन, तर ढुकुर फर्केर आएको छ एउटा जैतुनको पात लिएर, एउटा नयाँ सुरुवात लिएर होइन। ढुकुरलाई चाहिँ एउटा फेथफुल चराको रूपमा हामी लिन सक्छौँ। मेरो घरमा पनि बारीमा दुईटा ढुकुर थियो है, यति दुईजना उनीहरू लभ बर्ड जस्तो के, एकदमै प्रेम गर्ने, पार्टनरलाई एकदमै प्रेम गर्ने। त्यस कारणले ढुकुरलाई हामी श्रेष्ठ गीतमा हेर्न सक्छौँ होइन। सोलोमनले लेख्नु भएको छ एकदमै तिम्रो ढुकुर जस्तै आँखा होइन, तिमी ढुकुर जस्तै वफादार, फेथफुल छौ भनेर आफ्नो पार्टनरलाई चाहिँ ढुकुरको रूपमा चाहिँ प्रतिनिधित्व गरेको हामी देख्न सक्छौँ। अनि ढुकुर एकदमै पवित्र होइन, वफादार, निष्खोट, एकदमै शुद्ध एउटा पंक्षी हो। यसको एकदमै उत्कृष्ट यसको योजना छ होइन। अनि त्यस पछाडि चाहिँ अब होशेको पुस्तकमा पनि भनेको छ ढुकुर चाहिँ थरथर काम्दै आउनेछन् र तिनीहरूलाई आआफ्नै घरमा बसाल्नेछु भनेर इजरायलीहरूलाई प्रेम गर्नुभएको कुरा है ढुकुरबाट चाहिँ बताउनु भएको छ प्रभु येशू ख्रीष्टले है। अनि त्यसै गरेर अनि त्यो दुईटा ढुकुर जुन छ अनि एउटा पार्टनरको चाहिँ के भएर त्यहाँनिर ठ्याक्कै मरेको थियो होइन। त्यो मर्दाखेरि त्यो ढुकुरलाई हेरेर बसेर यति साह्रो विलाप गर्यो, यति साह्रो शोकमा भयो। म त एकदम मेरो हृदय त यस्तो भयो कि त्यो ढुकुरलाई देखेर है, एकदमै विलाप गर्ने, एकदमै शोक गर्ने। त्यस कारणले यशैयाको पुस्तकमा ढुकुर जस्तै विलाप गर्ने, शोक गर्ने पन्छी भनेर पनि लिएको छ है। ढुकुरको धेरै कुराहरू छ, तर उत्पत्तिको अध्याय 1 देखि ढुकुरलाई हामी हेर्न सक्छौँ। पवित्र आत्माको उपस्थिति हो, उहाँको अगुवाई हो, अनि त्यो उपस्थिति र अगुवाई हाम्रो जीवनमा उहाँले राखिदिनु भएको छ। अनि आज साँच्चै नै यो ढुकुर येशू प्रभु हुनुहुन्छ। आमेन। त्रिएक परमेश्वर, परमेश्वर पिता, येशू प्रभु अनि ढुकुर पवित्र आत्मा हाम्रो साथमा हुनुहुन्छ। अनि यस कारणले चाहिँ हामी कुनै कुरादेखि डराउनु पर्दैन। त्यसकारण भजन सङ्ग्रहमा भन्नुभएको छ ढुकुर जस्तै मेरो पखेटा भएको भए भनेको पवित्र आत्माको जस्तै मेरो पखेटा भएको भए है, पवित्र आत्मा म भएको भए म उडेर जाने थिएँ र म विश्राम लिने थिएँ, उडेर म टाढा जाने थिएँ र मरुभूमिमा म जाने थिएँ भन्नुभएको छ है। अनि दाउद एकदमै कष्टको समयमा उहाँ यरूशलेमको त्यो जैतुनको डाँडामा गएर चाहिँ हैन, प्रार्थना गर्नुभएको हामी देख्न सक्छौँ है। अनि अहितोपेलको चाहिँ सल्लाहलाई परमेश्वरले उल्टाइदिनु भएको र अहितोपेलले लास्टमा आत्महत्या गरेर मरेको चाहिँ हामी घटना देख्न सक्छौँ। यसरी दाउदलाई चाहिँ विजय दिनुभएको परमेश्वरले है। अनि त्यसै गरेर येशू ख्रीष्टलाई पनि क्रुसीकरणभन्दा अगाडि चाहिँ उहाँ त्यो जैतुनको डाँडामा गएर चाहिँ प्रार्थना गर्नुभएको, एक्लो समय बिताउनु भएको, विश्राम लिनुभएको है हामी देख्न सक्छौँ। अनि प्रभु येशू ख्रीष्टले यो सबै कुरा हाम्रो निम्ति गर्नुभएको भएर यो ढुकुर चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, पवित्र आत्मा हुनुहुन्छ, परमेश्वर पिता हुनुहुन्छ र उहाँ हाम्रो साथमा हुनुहुन्छ। धन्यवाद। यो सबै कुराहरू तपाईँले धैर्यतापूर्वक सुन्नुभएको निम्ति धन्यवाद। हुन्छ, म छोटो प्रार्थना गरेर बाँकीको समय म मेरो आत्मिकी साथी एलिसिबालाई दिन चाहन्छु। हुन्छ, हामी सबैजनाले परमेश्वरमा घुँडा टेकौँ। ओ री बाबा शाखानामा सोखोरी अन्देरे रिबा शाखानामा याराबा शान्दाराबा खाराबा शेखराबा विशेखाबा खोरी। लर्ड जिजस, प्रभु हामी तपाईँलाई धन्यवाद भन्छौँ। धन्यवाद प्रभु, हामी उत्पत्तिको पुस्तकदेखि हेऱ्यौँ प्रभु, ढुकुर एउटा साधारण चरा नभएर एउटा विशिष्ट चराको रूपमा हामी देख्न सक्छौँ। खास भन्यो भने ढुकुर पवित्र आत्मा हुनुहुन्छ। अनि यही पवित्र आत्माको शक्तिद्वारा, ओ हालेलुया, पृथ्वीलाई तपाईँले शुद्धिकरण गर्नुभयो। हरेक मानिसको पापलाई तपाईँले शुद्धिकरण गर्नुभएको छ, नयाँ तुल्याउनु भएको छ, उनीहरूलाई नयाँ आत्माले अभिषेक गर्नुभएको छ। र त आज हामी प्रभु तपाईँको सेवकाईको लागि एउटा सन्तुलित जीवन जिएर प्रभु तपाईँको प्रचार प्रसार गर्नलाई, तपाईँको किङडमलाई, तपाईँको राज्यलाई विस्तार गर्नको लागि तपाईँले आज हामीलाई बोलाउनु भएको छ। अनि यो पवित्र आत्माको कारणले आज हामी आज्ञाकारितामा वफादार भएर प्रभु साँच्चै नै एउटा गोठालाको जीवन जिउनलाई, प्रभु आफ्नो भेडाहरूको रक्षा गर्नलाई, आफ्नो शरीर दाउमा लगाएर पनि प्रभु आफ्नो भेडाहरूलाई हरियो खर्कमा चराउनलाई यही पवित्र आत्माद्वारा निर्देशित जीवन भएको भएर प्रभु आज तपाईँले हामीलाई यो सहायता गर्नुभएको छ। आज पवित्र आत्माको शक्ति नभएको भए हामी हाम्रो सिकनेसमा, हाम्रो बिमारीमा, हाम्रो अपमानमा, हाम्रो गिल्लामा प्रभु हामीलाई दोष लाउँदाखेरि, हामी अलग जीवन जिउँदाखेरि, हामी एक्लो जीवन जिउँदाखेरि हामी यो सबै कुराहरू सहन सक्ने थिएनौँ प्रभु। तर तपाईँको पवित्र आत्मा हामीलाई दिनुभएको छ, यो ढुकुरको रूपमा ओर्लिआएको छ, हामीसँग बसेको छ। त्यसकारण आजको दिनसम्म प्रभु हामी हरेक कुरा सहनलाई तपाईँले हामीलाई सहायता गर्नुभएको छ। हामी धन्यवादी छौँ प्रभु। पिता, पुत्र र पवित्र आत्मा, हामी त्रिएक परमेश्वरलाई आज हृदयको अन्तस्करणदेखि धन्यवाद भन्छौँ। र साँच्चै दाउदले भन्नुभयो जस्तै टाढा उडेर म ढुकुर जस्तै मेरो पखेटा भएको भए म टाढा उडेर जाने थिएँ। प्रभु हामी जहाँ जान्छौँ प्रभु हामी एक्लो समय तपाईँमा बिताएर प्रभु हामी परमेश्वरको सेवा गर्नलाई तपाईँ परमप्रभुले एक एकजनालाई अगुवाई गर्नुभएको होस् भनी म प्रार्थना चढाउँछु। प्रभु जो जतिजना बिमारी हुनुहुन्छ तपाईँले चङ्गाइदिनुहोस्। जो जतिजना पापमा हुनुहुन्छ प्रभु तपाईँले उनीहरूलाई क्षमा गरेर शुद्धिकरण गर्नुभएको होस्। तपाईँको पवित्र आत्मा ढुकुरको रूपमा उहाँहरूमा पठाउनु भएको होस्। पवित्र आत्मा ओर्लेर प्रभु तपाईँले सहायता अनि मद्दत गर्नुहोस्। एउटा आज्ञाकारिताको जीवन, वफादारिताको जीवन, सत्यनिष्ठताको जीवन, इमान्दारिताको जीवन जिउनलाई प्रभु अनि एउटा ब्यालेन्स्ड लाइफ जिउनलाई तपाईँ परमप्रभुले अगुवाई गर्नुभएको होस्। पवित्र आत्मा हामी तपाईँलाई निमन्त्रणा गर्छौँ र स्वागत भन्दै आजको यो सङ्गतिबाट प्रभु हामी छुट्दछौँ। तपाईँले आशिष राख्नुभएको होस्। धन्यवाद। सम्पूर्ण आदर, भक्ति, महिमा, इज्जत तपाईँ परमप्रभुलाई दिँदछौँ र आशिष माग्दछौँ येशूको उच्च अनि पवित्र नाउँमा, आमेन। हुन्छ, धन्यवाद भएको होस्। जय मसीह। Praise the Lord. बाँकीको समय म मेरो साथी एलिसिबालाई दिन चाहन्छु।
आमेन। हामी ताली बजाएर हामी धन्यवाद दिँदछौँ।